धोइ गर्यो है चिसो पानीले। आमामा यति धेरै चिसो पानी छ कि है, किन हाँस्नु भएको। अनि अहिले चाहिँ हामी चाहिँ पर फुपूकोमा सामान पुर्याइदिएर आएर अहिले चाहिँ अब होइन एक्सपेक्ट गरेको भन्दा पनि के भयो भयो होइन। अब कोही माइती चाहिँ बिरामी भयो, कोही चाहिँ देउसी खेल्नु गयो अरे, धेरै टाढा लागिरहेछ। यस्तो यस्तो एक्साइटेड भएर आजको चाहिँ एकदम राम्रो हुन्छ होला पहिला भन्दा पनि। अब त्यो राम्रो नराम्रो त ठिकै छ, तर मेन कुरा अब बिराम भयो। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि फिट एन्ड फाइन छु भनेर दुईपल्ट भनेको। अन्त र आज चाहिँ सम्पूर्ण दाजुभाइहरूलाई भाइटिकाको एकदम धेरै धेरै शुभकामना भन्दै आजको भिडियो चाहिँ मैले यसरी स्टार्ट गरिसकेँ होइन। अनि के भने अहिले चाहिँ अब हामी चाहिँ भाइटिकाको तयारी गर्दैछौँ होइन। अन्त बिहानै उठेर अब नुहाइ धुवाइ गऱ्यो है चिसो पानीले। आमामा यति धेरै चिसो पानी छ कि है, किन हाँस्नु भएको। अनि अहिले चाहिँ हामी चाहिँ पर फुपूकोमा सामान पुर्याइदिएर आएर अहिले खानासाना सबै रेडी गरिसकेर हामी चाहिँ फुपूकोमा जाँदैछौँ। अनि त्यहाँबाट आउँछौँ। अनि आएपछि टिकाको सायद 11:45 छ अरे। अनि त्यहाँनिर मेरो बाबा हुनुहुन्छ, एकदम हाँस्दै हुनुहुन्छ म बोलेको देखेर है साथीहरू। अनि अब चाहिँ आज ल अनि म चाहिँ बहिनीसँग पर जाने पर्ने हुन्छ। हामी चाहिँ लिप ग्लस ल्याइनस्?
लु लु बोल्नु
लिएर अनि अरू त त्यस्तै हो साथीहरू।
लजाएर गयो।
अनि आज त अब कस्तो के भन्नु हो भन्ने आएन, के पो भन्छ, आज त दाजुभाइहरूको चेली र माइतीको लागि एकदम विशेष दिन हो है। अनि भाइटिका मलाई चाहिँ सबैभन्दा वान अफ the best होइन, बेस्ट बेस्ट अनि फेभरेट फेस्टिभल चाहिँ मलाई तिहार लाग्छ होइन। अनि त्यो पनि अझै चाहिँ के भने चाहिँ यो भाइटिका एकदम स्पेसल लाग्छ, स्पेसल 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 है। अनि त्यसपछि अरू चाहिँ के भन्नु अब यति नै हो साथीहरू। हामी चाहिँ लाग्छौँ फुपूको तर्फ, हामी जान्छौँ अनि त्यहाँ आउँछौँ। अनि यस्तै हो। अनि कतिको जाडो भयो भन्दैन नुहाउँदा।
भौ यहाँ काँडाहरू उम्रेर हातभरि सबै।
यसले त फेरि अलिकति तातो पानी पनि मिसाएको क्या। म त अघि बिहानै अलिक बिहानै योभन्दा अलिक छिटो नुहाएको थिएँ। अनि पानी पनि एकदम चिसो नि आमामामा। फेरि अब त मिटरको पानी त एकदम चिसो आउने, चिसो हुने बेला भयो। अनि अब त मङ्सिर पुस माघ, तर यसपालि अलिक छिटो तिहार भएर होला नि है। यसले चाहिँ उसको नङ देखाएको हो क्या। अब यहाँदेखि हाम्रो फुपूकोमा जानु चाहिँ 5-6 मिनट लाग्छ साथीहरू। ओहो पटेखा साथीहरू, हामीले चाहिँ फुपूको वेट गरेको 1 घन्टा भइसक्यो, 1 घन्टा। कहाँ डुल्नु भएछ भन्नु छ, गाह्रो छ हौ हामीलाई होइन।
फाइनली गाइस हामी चाहिँ सामान पुऱ्याएर आयौँ। फुपू चाहिँ घरमा हुनुहुन्न थियो, तर सामान त्यति छोड्नु पनि भएन। अनि पर्खिँदा पर्खिँदा
पर्खिँदा पर्खिँदा 1 घन्टा आधी। अनि अब चाहिँ साइड पनि हुन आँटिसक्यो, त्यही भएर हामी छिटो छिटो जाँदैछौँ।
त्यसैले हामी छिटो छिटो गयौँ अनि सामानहरू मिलायौँ। त्यहाँदेखि
लुगा लगाएँ, लगभग हाम्रो चाहिँ रेडी भइसक्यो। तर एकजना माइती चाहिँ खान्छ गयो गयो होइन। त्यही भएर अब चाहिँ हामी साथीहरू भाइटिका चाहिँ हाम्रो चाहिँ अब होइन एक्सपेक्ट गरेको भन्दा पनि के भयो भयो होइन। अब कोही माइती चाहिँ बिरामी भयो, कोही चाहिँ देउसी खेल्नु गयो अरे धेरै टाढा, त्यही भएर हामीले चाहिँ एकजना माइतीलाई मात्र लगाइदियौँ होइन। यस्तो चित्तै नबुझ्ने भयो कि, यस्तो चित्तै नबुझ्ने भयो कि जिन्दगीमा यस्तो भाइटिका हाम्रो कहिले पनि भएको थिएन। अब के अब त्यो के पो त्यो हुन्छ नि त्यो के पो साइतमै हामी चाहिँ प्राय लगाइदिन्छौँ अब तिनजनालाई। अनि तर यसपालि चाहिँ कोही बिरामी भयो, कोही चाहिँ देउसी खेल्नु गयो, अनि एकजना माइती भएकोलाई लगाइदियौँ। अनि हाम्रो चाहिँ खासै चित्त बुझ्दो चाहिँ भएन साथीहरू। अनि थोरै जस्तो छ त्यस्तै अब हामीले चाहिँ भिडियो हाल्छौँ।
हेरिदिनु होला।
धेरै दुःख लागिरहेछ, यस्तो यस्तो एक्साइटेड भएर आजको चाहिँ एकदम राम्रो हुन्छ होला पहिला भन्दा पनि। अब त्यो राम्रो नराम्रो त ठिकै छ, तर मेन कुरा अब बिराम भइदियो, अनि कोही देउसी खेल्नु धेरै टाढा गयो, अब त्यस्तै भयो। अनि अब एकजना माइती चाहिँ यहीँनिर वरिपरि अब उसको चाहिँ डान्स थियो है, अनि ऊ चाहिँ आयो, अनि उसलाई चाहिँ लगाइदिउँ। अब त्यति नै, अब के गर्नु त अब होइन,
छैन के गर्नु।
यति नै हुन्छ साथीहरू आजको हाम्रो भ्लग चाहिँ। अनि अब जे जस्तो भए पनि हेरिदिउँला। हामीले चाहिँ अब थोरै थोरै मेमोरिजहरूलाई चाहिँ क्याप्चर गरेर राख्नु मात्र खोजेको है। अनि त्यसपछि अब यस्तै भयो त के गर्नु त अब है। आजको भिडियो चाहिँ हामी चाहिँ यहीँनिर इन्डिङ गर्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
Bye bye guys, happy.